पल शाह फेरि अब कानुनी झमेलामा पर्ने चाहिँ देखियो।
त्यो नजिर पनि लगाउन सकियो। अपिल जान त जिल्ला अदालतबाट भएको फैसलाको त्यो प्रमाणहरू हेरिन्छ।
नाबालिका गायिकाले दिएका जुन त्यो बयानहरू थियो त्यसको महत्त्व चाहिँ कतिको हुन्छ?
त्यही त, बयान पहिला फेरेको बयानको चाहिँ मतलब हुँदैन। अब यदि इनकेस अपिलमा गयो भने उसले फेर्दैमा त्यो फेरि जान सक्छ।
प्रोसेस के हुन्छ पल शाहको विषयमा?
कैद हुन्छ।
17 वर्षकी किशोरीलाई बलात्कार गर्यो भने
17 वर्ष हो भने तपाईँको 16देखि 18सम्मको होला, 10देखि 12 वर्ष कैद छ। मुखले भन्ने कुरा र व्यवहारले गर्ने कुरा एउटै जबसम्म हुँदैन तबसम्म यो नेपाल बन्दैन।
भनेपछि देखावटी एउटा छ।
त्यो जनतामा नै हुनु पर्यो, त्यो नेतामा नै हुनु पर्यो, त्यो जोसुकै व्यक्तिमा हुनु पर्यो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला केही प्रश्नहरू हाम्रो मुलुकमा तेर्सिन थालेका छन्। प्रश्न के रहेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुन चाहिँ पार्टीका अध्यक्ष हुन्? कम्युनिस्ट पार्टीका अध्यक्ष हुन् वा होइनन्? अहिले जसरी प्रधानमन्त्रीकी नातिनीको 5 तारे होटलमा विवाह सम्पन्न भएको छ, त्यसलाई धेरै किसिमका कोणबाट हेरिएका छन्, धेरै खालका प्रश्न तेर्साइएका छन्। कतिपय माओवादीका साथीहरू भन्दैछन् यो त व्यक्तिगत कुरा हो, तर हामी प्रश्न चाहिँ गर्न चाहन्छौँ, माओवादी भनेको कम्युनिस्ट पार्टी हो कि होइन? माओवादीले साम्यवादलाई फलो गर्छ कि गर्दैन? कम्युनिस्ट नेताहरू भनेका सर्वहाराका नेता हुन् कि होइनन्? त्यो विवाह के हो? यी प्रश्नहरू चाहिँ यति बेला उठ्नु स्वाभाविक हो। दर्शकवृन्द, त्यति मात्र होइन, अहिले एकजना माओवादी केन्द्रकै नेता, एकजना माओवादी नेता भूमिनन्द देवकोटालाई आफ्नै घरमा 6 वर्षदेखि संरक्षण गरेर राखेकी अहिले 17 वर्षकी पुगेकी रहेछन् किशोरीलाई बलात्कार गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको छ। नाबालिकालाई माओवादी नेता यति बेला अन्डर एज नाबालिग एकजना किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका छन्। दर्शकवृन्द, अलिकति हामी प्रसङ्ग जोड्न चाहन्छौँ। कुनै बेला माओवादी पार्टी र नेताहरू भन्ने गर्थे सामन्तवादलाई हामीले अन्त्य गर्नुपर्छ, भड्किलो समाज बनाए, उत्ताउलो समाज बनाए, पाश्चात्य संस्कृतिलाई भित्र्याइयो, शिक्षामा समेत विदेशीको हस्तक्षेप भयो, प्रभाव भयो, खर्चिलो भयो आदि इत्यादि कुराहरू गर्थे। तर आज के लाग्दैछ भने उनीहरूको औकात नपुग्दा यस्तो भन्दा रहेछन्, तर भित्रभित्रै चाहिँ त्यो होइन रहेछ। देश बदल्छु भन्दै थिए। एउटा म भनाइ स्मरण गर्न चाहन्छु, भनिन्छ विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, आफ्नो समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल। सुरुवात आफैबाट गर। हजारौँ युद्ध जित्नुभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफैले आफैलाई जित्नु हो। अहिले झट्ट हेर्दा प्रधानमन्त्रीले आफैले आफैलाई कति बदलेका थिए वा के गरेका थिए? र भनिन्छ कुनै पनि व्यक्तिले संसारलाई झुट बोल्छ भने त्यो तपाईँ हाम्रो लागि आश्चर्यचकित पार्ने कुरा हुँदैन। उसले आफैलाई झुट बोल्छ भने अरूलाई झुट बोल्नु सामान्य कुरा हो। अहिले बोली र व्यवहारमा, नीति सिद्धान्त र व्यवहारमा यति बेला कम्युनिस्टहरू चुक्दै गएको तपाईँ हामीले देखिरहेका छौँ। त दर्शकवृन्द, त्यति मात्र छैन, अहिले आरोपमाथि आरोप लागिरहेको छ। प्रचण्डको घडीमाथि प्रश्न उठाइएको छ, त्यसको मूल्यमाथि प्रश्न उठाइएको छ, छोरीले बोक्ने ब्यागमाथि त्यसको मूल्यमाथि प्रश्न उठाइएको छ, अहिले नातिनीको विवाहको जुन खर्च छ त्यसमाथि पनि प्रश्न उठाइएको छ। अहिलेका ठुला ठुला भनाउँदा नेताहरूका छोराछोरीले पाएका संस्कारमाथि प्रश्न उठाइएको छ। छोराछोरीहरू पनि विभिन्न किसिमका आपराधिक क्रियाकलापमा नाम जोडिँदै आएको छ। यो दुःखद कुरा छ।
कस्तो संस्कार सिकाइँदैछ? हो, समस्या भनेको आफैलाई नबदलेपछि परिवार बदलिएको छैन, परिवारै नबदलिएपछि समाज बदल्न सकेनन्, समाज नबदलिएपछि देश बदलिएन, अर्थात् परिस्थिति जहाँको त्यहीँ भयो। योभन्दा दुःखद कुरो के हुन सक्छ दर्शकवृन्द? त यति बेला हामीले प्रसङ्ग के उठाउन गइरहेका छौँ भने अहिले साना साना झिना मसिना कुराहरू पनि आफ्नो आलोचना भयो भने त्यसलाई बिग इस्यु बनाइदिने, कानुन पल्टाइहाल्ने, मुद्दा लगाइहाल्ने, यो खालको स्थिति देखिएको छ। अहिले मिडियामाथि पनि प्रहारहरू सुरु भएका छन्। सामाजिक सञ्जाल चलाउनको लागि निर्देशिका ल्याइएको छ। हो, विकृति छन्, विसङ्गति छन्, तर अरू जे जे गरे पनि ठिक हुने, आफ्ना विरुद्धमा जो कसैले बोल्छ भने त्यसलाई चाहिँ अराजक भनेर एउटा एउटा कानुन ठेलिहाल्ने, यो खालको स्थिति छ। हिजो राणा शासनमा त्यस्तै थियो, जसले विरोध गर्थे उनीहरूलाई विभिन्न खालका आरोपमा देशद्रोहका पनि आरोप लगाइन्थ्यो, करापझाप पारिन्थ्यो, कतिजनाको मृत्यु भएको थियो। पञ्चायतले त्यसै गर्थ्यो। राणाहरू सीमित व्यक्तिहरूसँग सम्पत्ति त्यहाँ अथाक हुन्थ्यो, तर जनताको जीवनस्तर कहिले सुधरिँदैन थियो। पञ्चायती शासन व्यवस्थामा त्यस्तै थियो। तर अहिले आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि यहाँ धेरै किसिमका राजा खाल भनौँ न एउटा मानसिकता, त्यो खालको मनोविज्ञान लिएर बस्ने र सीमित व्यक्तिहरूसँग सम्पत्ति थुप्रने, सार्वजनिक जग्गा हडप्ने, सुन तस्करी गर्ने, नागरिक नै अर्को बनाइदिने यावत परिस्थिति हुने, तर त्यसका ठुला भनाउँदा नेताहरूको नाम जोडियो भने क्लिन चिट पाइहाल्ने र त्यसको पनि पूर्व घोषणा हुने। ठुला ठुला नेताले पहिल्यै भनिदिने, बालकृष्ण खाँडले न्याय पाउँदैछन्, फलानुले न्याय पाउनेवाला छन्, जसलाई अदालतले सजाय गर्छ हामी बिल्कुल मान्दैनौँ, अदालतको यो फैसला त्रुटिपूर्ण छ, विभेदकारी छ, पक्षपातपूर्ण छ भनेर फैसला मान्दैनौँ भन्ने। अदालत पनि विवादमा, प्रहरी प्रशासन विवादमा, अहिले सबै विवादै विवादमा दर्शकवृन्द, यो खालको स्थिति छ। त्यसैले अहिले प्रचण्डजीको नातिनीको जसरी विवाह भयो, एउटा ऐन छ यो सामाजिक व्यवहार सुधार ऐन 2033 भन्ने, त्यसमा कति खर्च गर्ने विवाह समारोहमा भन्ने सम्मका कुराहरू उल्लेख छन्। त्यो ऐन अहिले पनि खारेज भएको छैन, हुन त व्यवहारमा लागू हुँदैन, तर एउटा अभिभावक प्रधानमन्त्रीले त यो कुरामा ध्यान दिनुपर्ने थियो होला नि, तर त्यो खालको स्थिति देखिएन। के यसमा मुद्दा लाग्छ त प्रधानमन्त्रीजीलाई? हुन त हाम्रो देशमा मान्छे मार्ने ठुला नेता भयो भने पनि उन्मुक्ति मिल्छ, देशै लुटेर खाए पनि उन्मुक्ति मिल्छ, भ्रष्टाचार गरे पनि उन्मुक्ति मिल्छ, नेपालीलाई अमेरिकन बनाइदिन्छु, शरणार्थी बनाउँछु भन्दा पनि उन्मुक्ति मिल्छ, सुन तस्कर भएको भएकै हुन्छ। यसरी लुटतन्त्र आज लोकतन्त्रको नाममा भएको देख्दा कहिलेकाहीँ दिगदारी लाग्छ। त दर्शकवृन्द, आज हामी यी समग्र विषय प्रसङ्गलाई उठान गर्नेछौँ, कानुनी पाटाहरूमा हामी समीक्षागत कुराकानी गर्नेछौँ र आज अधिवक्ताहरूले महान्यायाधिवक्तालाई भेटेका छन् र उनीहरूले लिखतहरू प्रमाणित गर्न चाहिँ वकिलहरूले नै पाउनुपर्छ, यो चाहिँ ऐनमै व्यवस्था छ, नोटरी पब्लिक ऐन भन्ने छ, यो किन कानुन लागू भएन, यो ऐन किन लागू भएन? अहिले नोटरीको कुरा गर्दा सक्कल बमोजिम नक्कल ठिक छ भन्ने त्यो फोटोकपी प्रमाणपत्रकोमा मात्रै नोटरी गर्ने यो खालको स्थितिहरू आएको छ भनेर त्यहाँ पुगेका छन्। समग्रमा यी सबै विषयहरू हामी उठान गर्नेछौँ। एकदम सटिक रूपमा जवाबको अपेक्षा पनि हामी अधिवक्ताज्यूबाट गर्नेछौँ दर्शकवृन्द। तर यहाँहरूलाई सर्वप्रथम अलिकता फिलिङ्स पनि आउनुपर्छ दर्शकहरूलाई, त्यसैले गर्दाखेरि सर्वप्रथम यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु प्रचण्डजीको नातिनीको विवाह जुन 5 तारे होटल गोकर्ण रिसोर्टमा भएको थियो, त्यहाँका केही झलक यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
दर्शकवृन्द, यहाँहरूले यो भिडियो हेर्नुभयो, त्यहाँको एउटा झलक मात्र हामीले देखायौँ, कयौँ सामाजिक सञ्जालमा अहिले आएका छन्। हामी फेरि पनि प्रश्न गर्न चाहन्छौँ, प्रचण्डजीले लगाएको घडीको मूल्यमाथि प्रश्न आउँछ, त्यो पनि सांसदले संसद भवनमा भन्छन्। छोरीले बोक्ने ब्यागको प्रसङ्ग आउँछ, एनसेलको डिलिङको कुरा आउँछ, त्यो पनि सांसदबाटै डाक्टर अमरेश कुमार सिंहले बारम्बार प्रश्न उठाइरहेका छन्। अहिले नातिनीको विवाहको खर्चको कुराहरू आउँछ। हुन त यो सामान्य विवाह पनि भन्न सकिएला, सङ्ख्यामा तलमाथि छ, तर हामी दावाका साथ भन्छौँ गोकर्ण रिसोर्टमा खाने चाहे लन्च होस् चाहे डिनर होस्, त्यसको मूल्य हजारौँमै तिर्नुपर्छ। यो हामी दावाका साथ भन्छौँ। अब उहाँहरूले फ्री अफ कस्टमा रिसोर्टले कुनै गिभ एन्ड टेकमा दियो भने त त्यसमा हामीलाई भन्नु केही पनि छैन। चाहे हामी गोकर्ण रिसोर्टको जग्गा भनौँ, चाहे हामी हायत रिजेन्सी जुन 5 तारे होटल छ, हायत होटल, त्यसको जग्गाको कुरा गरौँ, नेपाल ट्रस्टको जग्गाको कुराहरू गरौँ, या त सार्वजनिक जग्गाहरू पनि यस्तो कौडीको भाउमा कागज मिलाएर खाएका छन् यहाँ। दर्शकवृन्द, बडा कठिन छ। हाम्रो देशमा आज नीतिगत भ्रष्टाचारले जरो गाडेको छ। क्याबिनेटको निर्णयलाई अख्तियारले हेर्न पाउँदैन, यो खालको स्थिति छ। यस्ता कुराहरूबाट आवेगका साथ कतिपय आम सर्वसाधारणहरूले हात छोड्न थालेका छन्, तर यो फेरि तरिकाले केही हुनेवाला छैन। प्रचण्डजीलाई पनि कसैले हात छोडेको थियो, उसको हालत के भयो ती भिडियोमा हेर्नुहोस्, खुनै खुन आएको थियो, उनको अवस्था कहाँ भयो के भयो कसैलाई अत्तो पत्तो छैन। केपी ओलीलाई भर्खरै मात्र हिर्काएका छन्। यो तरिका ठिक होइन, फेरि उनकै हालत खराब हुन्छ, राम धुलाई खान्छन् त्यस्ताले। त्यसैले यसरी नजानुहोस्, कसैले पनि यो गलत बाटो नपक्रिनु होला। झलनाथ खनाललाई झापड हान्दैमा, बाबुराम भट्टराईलाई झापड हान्दैमा, काङ्ग्रेसका नेतालाई खुकुरी प्रहार गर्दैमा यसरी परिस्थिति बदल्नेवाला छैन। तपाईँकै परिवारले दुःख पाउँछन्, तपाईँहरूलाई नै गाह्रो हुन्छ। यसरी परिस्थिति देशको बन्दैन। झापड कहाँबाट हान्नुहोस् भने भोटबाट हानिदिनुहोस्, भोटबाट यस्तो झापड हानिदिनुहोस् त्यसले परिणाम दिन सक्छ। राम्रा नेतालाई छानौँ, त्यसले परिणाम दिन्छ। झलनाथ खनाललाई झापड हानेर, प्रचण्डजीलाई झापड हानेर, ओलीजीलाई झापड हानेर, बाबुराम भट्टराईलाई झापड हानेर, काङ्ग्रेसका सहमहामन्त्रीलाई झापड हानेर, खुकुरी हानेर परिवर्तन हुँदैन। भोटबाट झापड हाने भने त्यसले चाहिँ परिणाम दिन सक्छ। त दर्शकवृन्द, अब राजनीतिमा सबै कुराहरू ढाकछोप हुन्छन्, आफ्ना पर्ने बित्तिकै बुरुक बुरुक उफ्रिने चलन छ। अब यी जुन माओवादी नेता छन् भूमिनन्द देवकोटा, अब यिनलाई पनि पक्राउ गरिएको छ, अन्डर एजको किशोरी परेकी छिन् बलात्कार केसमा। एकैछिन यो सानो क्लिप्स यहाँलाई देखाउनेछौँ, त्यस पश्चात उनलाई कतिसम्मको सजायहरू हुनसक्छ अथवा के हुनसक्छ यो विषय प्रसङ्गमा पनि हामी कुराकानी गर्नेछौँ। लक्ष्मी कोइरीको प्रसङ्ग पनि हामी जोड्नेछौँ। सम्पूर्ण विषय प्रसङ्ग हामी सटिक रूपमा आज चर्चा गर्ने प्रयास गर्नेछौँ। एकैछिन यो भिडियो हेरौँ। दर्शकवृन्द, हाम्रो मुलुकको समग्र परिस्थिति हेर्दा नराम्रै भन्न मन लाग्छ, तर नेताहरूले भन्छन् खालि मिडियाले नराम्रा समाचार मात्रै देखाउँछ, राम्रा कुरा देखाउँदैन। अब के गर्ने, अब गर्ने के? सार्वजनिक जग्गा हडपेको न्युज, भ्रष्टाचारका न्युज, तस्करीका न्युज, सुन तस्करी भयो भनेर त्यो समाचार हाल्ने कि नहाल्ने, बलात्कारका न्युज अब यसरी प्रहरीले पक्राउ गरेको छ, यो हाल्ने कि नहाल्ने, प्रचण्डजीको नातिनीको विवाह समारोह सबैले देखेकै छन्, त्यो हाल्ने कि नहाल्ने। देशमा अहिले जनताहरू रोएर बसेका छन्, व्यापार व्यवसाय सबै नै अहिले ओह्रालो लागिरहेको छ, आर्थिक मन्दी सुरु भएको छ। अहिले सरकारको आम्दानीभन्दा कति अरबौँ रुपियाँ चाहिँ अहिले खर्च बढी भयो भनेर भर्खरै मात्र पनि समाचार आइरहेको छ। त्यो घटना, त्यो परिस्थितिलाई समाचार बनाउने कि नबनाउने आश्चर्यचकित लाग्छ। यो खालको दुखेसो र गुनासो छ र आफ्ना नेता परे भने त कन्सिरी तातेर आउँछ, कसलाई भन्दाखेरि झोले कार्यकर्तादेखि लिएर माथिका नेतासम्मलाई। यस्तो दुर्भाग्यपूर्ण अवस्था छ। त दर्शकवृन्द, हामीले केही कुराहरू समग्रमा ओपनिङमा भनिसकेका छौँ। अब हामी समग्र यिनै विषयको पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ स्वतन्त्र कानुन व्यवसायी मञ्चका, उहाँले फौजदारी विभाग हेर्नुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ। उहाँहरू आज जानुभएको थियो, महान्यायाधिवक्तालाई पनि भेट्नु भएको छ उहाँहरूले। उहाँ हुनुहुन्छ टीका ढकाल, म उहाँलाई स्वागत गर्न चाहन्छु। ढकालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? आज तपाईँहरू महान्यायाधिवक्ताको कार्यालय जानुभएको थियो, विषय के थियो भन्नुहोस् त। मैले त्यहीँबाट सुरुवात गरेँ, पछि म क्रमैसँग दर्शक माझमा तपाईँ हाम्रो बिचमा सटिक रूपमा आज हामी कुराकानी गर्नेछौँ र क्रमैसँग म यी सबै प्रसङ्गहरू जोडेर तपाईँलाई म प्रश्न गर्नेछु, कानुनी रूपमा तपाईँले जवाफ पनि दिनुहोला। सर्वप्रथम मैले प्रसङ्ग जोडेँ, तपाईँहरू आज महान्यायाधिवक्तालाई भेट्न किन जानुभयो?
अब यसो छ, हामी कानुनका विद्यार्थी, कानुनी क्षेत्रमा काम गर्छौँ र हामी अरूलाई अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिने काममा हामी सधैँ सक्रिय हुन्छौँ। हाम्रो दिनचर्या त्यसरी नै बित्दै आएको छ। तैपनि त्यसो गर्दा गर्दै पनि हामी आफै अन्यायमा परेर आज हामी आफ्नै न्यायको लागि, हाम्रो लगायत जनताहरूको न्यायको लागि ऐनमा भएको व्यवस्थालाई जुन चाहिँ दोहोरो मापदण्ड जस्तो बनाएर, जब कि चाहिँ मुलुकी देवानी संहितामा एउटा र यो विशेष कानुन जुन चाहिँ नोटरी पब्लिक ऐन भनेर 2063 ल्याइयो, यो विशेष कानुन हो। यो विशेष कानुनमा भएको व्यवस्थालाई चाहिँ काम गर्न नदिएर जनरल कानुन हुन्छ नि, जुन चाहिँ जनरल युज हुने कानुन, त्यसमा लगेर जुन काम गरिएको छ त्यो नहोस् र विशेष कानुन अनुसारले काम होस् भन्ने हिसाबले हामी अन्यायमा परेको कुरा जाहेर गर्नलाई हामी निवेदन लिएर गएका हौँ।
अब यसले पब्लिकलाई चाहिँ के फाइदा हुन्छ त?
अब यो कस्तो छ भने
तपाईँहरूले आफ्नै अधिवक्ताहरूको मात्र फाइदा हेरेर जानुभयो कि पब्लिकलाई पनि फाइदा छ यसमा?
होइन, यो पब्लिकको लागि नै हो। हामीले गर्ने भनेको काम सबै पब्लिककै लागि हो, होइन? यसमा केही कुरा कोही कन्फ्युजन हुनु पर्दैन। नोटरी पब्लिक ऐन 2063 आउँदाखेरि तपाईँको अदालतको मुद्दा अहिले जति चापाचाप छ, अदालतमा जति स्ट्रेस छ, होइन, भनौँ न जति रसमा छ अदालत, त्यसमा त कसरी कम गर्न सकिन्छ भन्ने नीति यसले पनि बोकेको हो नि त। यो नोटरी पब्लिक ऐन आउँदा नि बोकेको हो नि। अब नोटरी पब्लिक ऐनमा तपाईँको के छ भन्नु होला भने नोटरी पब्लिक सम्बन्धी नियमावली 2063 को नियम 17 को नियम 1 देखि 11 सम्ममा तपाईँको चलअचल सम्पत्ति बेचबिखन गर्न, हक हस्तान्तरण वा लिज गर्ने, भाडामा दिने लिने लिखतहरू समेत चाहिँ प्रमाणीकरण वकिलले गर्न पाउँछ भनेको छ। त्यो प्रमाणीकरण गर्न पाउने, अधिकृत वारसनामा प्रमाणीकरण गर्न पाउने हो भने अदालतमा मुद्दाको चाप कम हुँदैन। मुद्दाको चाप भन्दा पनि अदालतलाई स्ट्रेस त पऱ्यो नि। त्यसमा भएका कर्मचारी अहिले तपाईँ काठमाडौँ जिल्ला अदालतको कुरा गर्नुहुन्छ भने अधिकृत वारसनामा बनाउनको लागि एउटा जनताले कति दुःख पाउँछ। त्यहाँ जानलाई, त्यहाँ गएर चाहिँ त्यो लाइन बसेर आज भ्याएन भनेर हिँड्नलाई टी टाइम पछाडि निवेदन लिँदैन, त्यहाँ चाहिँ श्रीमानहरूको टाइम हुँदैन, त्यो अब त्यो व्यापक छ त्यहाँ।
भनेपछि जनताले अहिले दुःख पाइरहेका छन्।
त्यो एउटा कुरा छ। अर्को कुरा के छ भन्नु होला भने यही ऐनको चाहिँ खिलाफमा जनरल ऐन कानुन हुँदाखेरि स्थानीय निकायले अहिले 50,000 भन्दा माथिको चाहिँ कागजहरू प्रमाणित गरिराखेको छ। त्यसमा ऐनमा व्यवस्था छ जम्मा 200 रुपियाँ लिएर गर्न पाउने भन्ने, तर आफू खुसी मन लाग्दै स्थानीय निकायले आफ्नो रेट निर्धारण गरेर चाहिँ त्यसको पैसा ल्याएको छ। त्यो माथि पनि वडा अध्यक्ष चिन्नु पर्यो, त्यहाँ सदस्यहरू चिन्नु पर्यो। नचिनेको खण्डमा अब बाहिर त लोकल ठाउँमा त चिन्ला जनताले, तर यो काठमाडौँमा त सबैले सबैले चिन्दैन। त्यो नचिनेको ठाउँमा हो कि होइन भनेर चाहिँ नगर्नेसम्मको अवस्था छ। हेर्नुहोस्, त्यो भएको हुनाले यदि यो काम नोटरी पब्लिक ऐनले दिएको विशेष अधिकार जुन छ, विशेष कानुनले दिएको अधिकार वकिलहरूलाई दिएको छ, यो दिने हो भने वकिलको नि मर्यादामा चाहिँ वृद्धि हुन्छ। वकिल पनि मर्यादामा बस्नु पर्यो, त्यो कुरा छ, त्यो आफ्नो ठाउँमा छ। वकिललाई कसरी मर्यादित बनाउने र कसरी चाहिँ कानुनलाई यो देशमा अहिलेसम्म जे भएका कुराहरू त कानुनै बनेका छन्, लागू नभएर दुःख पाएको त हो। यसलाई चाहिँ सुधार गरेर लाने हो भने यो नोटरी पब्लिक ऐन पनि राम्रोसँग लागू हुनु पर्यो भन्ने मान्यताका साथ हामी आज महान्यायाधिवक्तालाई भेट्यौँ।
भएको यो ऐनलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हेतुका साथ तपाईँहरू महान्यायाधिवक्ताको कार्यालय पुग्नुभयो।
एकदम एकदम महान्यायाधिवक्ताको होइन, नोटरी पब्लिकको अध्यक्ष महान्यायाधिवक्ता हुनुहुन्छ, नोटरी पब्लिक कार्यालयको होइन, त्यहाँ चाहिँ अध्यक्षको हैसियतले उहाँ कहाँ गएर हामीले
तपाईँहरू जस तपाईँहरू आज ऐन लागू हुनुपर्छ भनेर नै महान्यायाधिवक्ताको कार्यालयमा पुग्नुभयो।
एकदम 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 यो ऐन बनाइयो, यत्रो विधायिकाले बनाएको ऐन, अनि ऐन बनाउनु लागू नगर्ने जस्तो चाहिँ सामाजिक सुधार ऐन बनो, प्रचण्डजीको नातिनीको बिहामा चाहिँ अब त्यो ऐनको केही भ्यालु छ त?
त्यही त ऐन बनाउने तर लागू चाहिँ नगर्ने।
त्यो लागू नभएरै त यस्तो भयो नि, होइन?
त्यसो तपाईँले प्रचण्डजीकै कुरा गर्नुभयो, मैले यही ऐन तपाईँहरू पनि आज ऐन लागू हुनुपर्छ भन्दै कार्यान्वयन हुनुपर्छ भन्दै तपाईँहरू जानुभयो। अहिले प्रचण्डजीको नातिनीको जुन विवाह भयो यसले सामाजिक व्यवहार सुधार ऐन 2033लाई उल्लङ्घन गर्यो नि होइन?
हजुर, त्यो प्रष्टै रूपले चाहिँ अब त्यसमा त 51 जनाभन्दा बढी जन्ती लान नपाइने अब भन्ने कुराहरू ती छन् नि, यावत कुराहरू त्यो कसैले पनि कार्यान्वयन गरेका छैन।
त्यही त, तर प्रचण्डजी भनेको त आजको दिनमा प्रधानमन्त्री हो। अब प्रधानमन्त्रीले नै कानुन उल्लङ्घन गरेपछि त अरूलाई पनि कानुन उल्लङ्घन।
एकदमै हो। प्रधानमन्त्री मात्र होइन, प्रचण्डजी प्रधानमन्त्री मात्र होइन। हेर्नुहोस्, प्रचण्डजी यो देश बनाउँछु, यो देशलाई बाट चाहिँ सामन्ती प्रथा उन्मूलन गर्छु, सामन्ती व्यवस्थाको जरो उखल्छु भनेर चाहिँ तपाईँको जनयुद्धमा होमिएको मान्छे हो। उहाँबाट धेरै आशा गरेका थिए जनताले, तर आफै अहिले देशको कार्यकारी प्रमुख रहँदाखेरि आफैले त्यो भनेका कुरा सारा बिर्साएर आफैले चाहिँ उ गरेपछि मान्छेलाई जो अगुवा त्यही के भने जस्तो मान्छेले के बुझ्ने, जनताले के बुझ्ने?
बिहेको तपाईँले भिडियो त हेर्नुभयो नि, अहिले भर्खर हेऱ्यो नि हामीले।
हेरेँ मैले।
भनेपछि अब के यो प्रचण्डजीलाई अथवा उहाँको परिवारलाई यो ऐन उल्लङ्घन गरेको भने मुद्दा लाग्छ त?
अब त्यस्तो चाहिँ अब अहिलेसम्मको प्र्याक्टिसमा छैन। त्यो ऐन लागू हुने हो भने त, लागू गर्ने हो भने त मुद्दा त लाग्छ होइन, जोसुकैलाई लाग्छ। अब त्यो ऐनको प्र्याक्टिस नभएको हुनाले अहिले जनतालाई भन्दा पनि यो अचम्म लाग्छ। त्यसमा चाहिँ अब कोही पनि छैन। आज प्रचण्डजी प्रधानमन्त्री भएको कारणले र एउटा चाहिँ जनयुद्धको नायक भएर जे गर्नुभयो, म यसो गर्छु भनेर दुनियाँ मान्छेहरूलाई लिएर गएर युद्धमा चाहिँ होम्न सक्नुभयो नि त। यिनै कुराहरू हुन्थ्यो भने त हिजो एकजना पनि उहाँको पछाडि लाग्दैन थियो नि।
17,000ले बलिदानी चाहिँ के को लागि दिएको?
त्यही त, पछि कोही लाग्थ्यो?
आफ्नै छोराछोरीलाई चाहिँ शक्तिमा पुर्याउने, आफ्नै छोराछोरीलाई विदेशमा पढाउने, आफ्नै छोराछोरीको लागि मात्र सुख सयलको व्यवस्था गर्ने हो भने त राणा शासन पञ्चायती व्यवस्था फालेर आज यो अवस्थामा आएको के अर्थ?
त्यही त, केही अर्थै छ। त्यही भएर यो गणतन्त्रप्रतिकै नैराश्यता आएको यस्तै व्यवहारहरूले गर्दा जसले चाहिँ मार्गदर्शन दिनुपर्ने थियो, जसको अगाडि लागेर नेतृत्व दिनुपर्ने थियो, उहाँले नै गति छाडिदिएपछि के लाग्छ? अनि जनताले त जन्ती लाने नै भए, जति सक्यो त्यति बढी खर्च गरेर बिहे गर्ने नै भए। त प्रधानमन्त्रीले अनि यो जनयुद्धको नायकले, एक हिसाबले उहाँ त जनयुद्धको नायक हो नि त, जसले मानोस् नमानोस् होइन, प्रचण्ड पथ यो देशको सामन्ती व्यवस्था सबै ढाल्छु भनेर हिँडेको मान्छेले आफैले त्यो खालको चाहिँ हाई लेभलमा गएर दसौँ हजार प्लेटको चाहिँ भोज खाएर खर्च गरेर चाहिँ तपाईँको बिहे गर्नुहुन्छ भने अनि कसरी विश्वास गर्छ जनताले?
प्रचण्ड पथ भनेरै अगाडि बढेको थियो, तर एकदमै सामान्य विवाह हो अरे नि त, त्यस्तो पनि भन्दैछन् माओवादी कतिपय नेता कार्यकर्ताले।
विवाह त सबै सामान्य हुन्छ, बिहे गर्ने त्यही केटाकेटी हो, त्यो त सामान्य त सबैको सामान्य हुन्छ। असामान्य विवाह त अब रामको र सीताको थियो होला होइन, अब हामीले के भनौँ, सबै सामान्य नै हो। तर के गर्ने, हामीले समाजलाई के दिन सक्छौँ, समाज कस्तो बनाउने भन्ने कुरा त उहाँहरू हुनुहुन्छ नि, कार्यकारी प्रमुख हो देशको, त्यहाँमाथि पनि कम्युनिस्ट नेता हो, आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, त्यही कम्युनिस्ट उहाँकै कार्यकर्ता बनेर हिँड्ने विप्लवले आफ्नो छोराको बिहे ताली पिटेर नि त गरे नि त।
त्यसो सन्देश।
त्यो गरिदिए भए अझ राम्रो हुन्थ्यो होला।
अब अर्को कुरा नि, जस्तो अहिले तपाईँले यति प्रसङ्ग जोड्दै गर्दाखेरि अहिले जुन एउटा आचरणको कुराहरू आयो होइन, कानुन मान्ने कुराहरू आयो, अब यो माओवादी नेताहरू बडा विभिन्न खालका केसमा तानिँदैछन्। अब अहिले चाहिँ माओवादी नेता यो भूमिनन्द देवकोटा, जसको घर गोर्खा हो, उनले चाहिँ अहिले आफैले 6 वर्षको उमेरदेखि संरक्षण गरेर राखेकी 17 वर्षकी किशोरीलाई बलात्कार गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको छ। यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो विडम्बना हेर्नुहोस्, जो नेता छ, जो अलिक चल्दो पुर्दा मान्छे छ, त्यही विवादमा आउँछ। जसले चाहिँ अलि सुधार गर्देला, अलि मान्छेहरूले चाहिँ उसको फलो गर्देलान् भनौँ, यसले चाहिँ राम्रो गर्ला कि भनौँ, देखाउने चरित्र एउटा, मुखले बोल्ने चरित्र एउटा र भित्री चरित्र अर्को। यो देश नबन्नुको प्रमुख कारणै यही हो।
ए प्रमुख कारण यही हो
प्रमुख कारण यही हो, मुखले भन्ने कुरा र व्यवहारले गर्ने कुरा एउटै जबसम्म हुँदैन तबसम्म यो नेपाल बन्दैन। त्यो जनतामा नै हुनु पर्यो, त्यो नेतामा नै हुनु पर्यो, त्यो जोसुकै व्यक्तिमा हुनु पर्यो।
भनेपछि देखावटी एउटा छ भनौँ न। अब यी त कुनै बेला बाबुराम भट्टराई र हिसिलामीसँग त साह्रै नजिक थिए, पिए पनि बसेका व्यक्ति थिए। अब यिनलाई के सजाय हुन्छ त, के छ व्यवस्था?
अनि अब तपाईँ पक्राउ परिसके, जबरजस्ती करणी अन्तर्गत 10 देखि 12 वर्ष, कति वर्षको हो, वर्ष अनुसारले चाहिँ कैद हुन्छ।
17 वर्षकी किशोरीलाई बलात्कार गर्यो भने
17 वर्ष हो भने तपाईँको 16 देखि 18 सम्मको होला, 10 देखि 12 वर्ष कैद छ। अब बस्ने मजाले आनन्दले कैद बस्ने
यो खालको स्थिति आउँछ त?
आउनुपर्छ।
तर हिजोका दिनमा कति ठुला ठुला काण्डमा चाहिँ नेताहरू पर्दा पनि अहिले उन्मुक्ति पाइरहेका छन्, तपाईँले देखिरहनु भएको छ। र ठुला ठुला नेताहरूले पहिले भनिरहेका छन् उहाँहरूले न्याय पाउनुहुन्छ, उहाँहरू निर्दोष हुनुहुन्छ।
न्यायालय
बालकृष्ण खाँडलाई नेपाली कङ्ग्रेसले कहिले पनि निलम्बन गरेन। शेरबहादुर देउवाले बालकृष्ण खाँडले न्याय पाउनुहुन्छ भनेर पहिले बोलिदिए।
यही हो हाम्रो देशको विडम्बना भनेको यही हो। नेतालाई पहिल्यै थाहा हुन्छ र पछि न्यायालयको निर्णय आउँछ त्यही अनुरूप। अनि जनता पनि भ्रमित भयो क्या, तपाईँको पहिला नेताले बोलिदिन्छ अनि त्यही अनुसारले आउँदाखेरि कतिपय ठाउँमा त मिल्न गएको होला, अनि जनताले कसरी बुझ्छ, ले ल अस्ति यसो भन्थ्यो आज सेटिङमा यसो भयो भनेर जनताले त्यो बुझ्छ। यस्ता भ्रमका कुराहरू न्यायालयमा परिसकेका मुद्दा उप पटक पटक न्यायालयले भनिसकेका छ, यस उप चाहिँ यो हुन्छ ऊ हुन्छ भनेर नबोलिदिनुहोस् प्लिज, यसले चाहिँ समाजमा असर गर्छ भन्दा पनि अब उही
देउवालाई कसरी जानकारी भयो त? उनले जे भने त्यही पुरा भएको देखियो नि त। देउवालाई कसरी थाहा हुन्छ कि के निर्णय हुँदैछ, के फैसला हुँदैछ, के आदेश हुँदैछ भनेर?
त्यही विडम्बना भयो यो देशमा। त्यही भएर न्यायालयप्रति पनि जनताको पूर्ण विश्वास नरहेको कारणै यही हो। किनभने नेताहरू पहिला बोलिदिनुहुन्छ अब यसो हुन्छ भनेर, मेरो मान्छेलाई यसो हुन्छ भनेर भनिदिनुहुन्छ, पश्चिम गएर त्यसो भन्ने बित्तिकै यतापट्टि बालकृष्ण खान धरोटीमा छुट्नुभयो। अब न्याय भने अब हुन त यो विषय हामीले हेर्नुपर्दा के हो भने पूर्ण न्याय भएर उनी छुटेका त देखिँदैनन्।
ए बालकृष्ण खाँडको विषयमा
त्यसमा चाहिँ धरौटीमा 30 लाख रुपियाँ धरौटीमा अहिले जिल्ला अदालतले गरेको आदेशको विपरीत 30 लाख धरौटीमा छोड्ने भनेर उच्चले आदेश दिएको मात्रै हो। यद्यपि उहाँ मुद्दामै हुनुहुन्छ, त्यो कुरा त छँदैछ होइन, तर पनि यो एउटा तपाईँले जे भन्नुभयो नि, जे जनताले बुझे नि, पश्चिमका जनताले त ओहो शेरबहादुरले भने त हो रहेछ भनेर भन्ने त पऱ्यो नि त होइन, सबैलाई पऱ्यो नि त, यो मिडियामा आएको कुरो हो नि त। उहाँले न्याय हुन्छ भन्नु र यतापट्टि अदालतबाट धरोटीमा छुट्नु, त्यही भएको हुनाले न्यायालयको मर्यादा कायम गर्ने, न्यायालयलाई चाहिँ विश्वासको वातावरण बनाउने, न्यायालयप्रति श्रद्धा जगाउने हो भने यस्ता कुराहरू पनि गरिदिनु भएन, नेताहरूले नि गर्नु भएन। अब जनताले गरे त गर्नुहुन्न भन्नुपर्ने ठाउँमा नेता आफैले, ठुल्ठुला नेता अब 5 चोटि प्रधानमन्त्री भइसकेका व्यक्तिले त्यसो भन्दाखेरि निश्चित रूपमा जनतामा चाहिँ एउटा भ्रम पनि सिर्जना हुन्छ, कतै न्यायालय सेटिङमा त फसेन भन्ने त अटोमेटिक मान्छेलाई त्यस्तो लाग्छ।
अब लक्ष्मी कोइरीकै विषयमा त्यही भइरहेको छ नि। लक्ष्मी कोइरीले पनि एकै दिन दुवैजना चाहिँ कारागार मुक्त पनि भए, कारागार निस्के भनौँ न। लक्ष्मी कोइरीकै विषयमा पनि त्यही भइरहेछ, बालकृष्ण खाँडको विषयमा त्यही भइरहेछ। अहिले जुन प्रदेश सांसद छन् मधेसी दलका, उनीहरूले त अहिले विरोध गरिरहेका छन्, अदालतको निर्णय मान्दिनँ भनिरहेका छन्। पक्षपातपूर्ण भयो, अगाडि नै नेताहरूले बोल्ने, आफ्ना मान्छेलाई छुटाउँदै जाने, अनि हाम्रालाई चाहिँ सेम केसमा चाहिँ यस्तो खालको फैसला हुन्छ, आदेश हुन्छ भनेर अहिले विरोध गरिरहेका छन् मधेसवादी नेताहरू।
हामी कस्ता नेताको पछाडि छौँ? त्यो लक्ष्मी कोइरी भन्ने मान्छे, माननीय भइसकेको मान्छे एक दिन पनि पक्राउ नपरेर, ल हेर्नुहोस् मुद्दाको अनुसन्धान हुँदा तपाईँ हामी सकिन्छ? तपाईँ हामी सक्दैनौँ। हामीमा अभियोग लाग्यो भने हामी पक्राउ नगरिकन हामी गएर पुलिस चौकीमा उभिएर लगाउनुहोस् हातकडी भनेर उ गरिन्छ नि, बरु डिफेन्स गरिन्छ नि। माननीय जस्तो मान्छे एक दिन पनि चाहिँ ऊ भएर भागेर, संसद भवन छिरेर पनि भागेर, अनि जब आदेश भयो, फैसला भयो, फैसलाबाट पूर्ण सफाइ पाइसकेपछि अनि त्यो फेरि राजनीति गर्न आउने यस्ता नेता बनाएर अनि देश कसरी बन्छ?
अब यो लक्ष्मी कोइरी र बालकृष्ण खाँडको विषयमा फर्दर कानुनी उपचार केही हुनसक्छ, स्टेपहरू?
अब नेपाल सरकारले त पुनरावलोकन पुनरावेदन गर्न सक्छ, त्यो एक स्टेप जिल्लाले गरेको फैसला हो, त्यो फैसला उप फेरि उच्च जान त नेपाल सरकार जान्छ होला, छ त्यो त जान पाइहाल्छ।
त्यो बाटो चाहिँ खुल्लै छ। अब तपाईँ अधिवक्ता भएको हुनाले मैले एउटा प्रश्न जोडेँ, जस्तो अहिले अभिनेता पल शाहको जुन इस्यु थियो नि, यसलाई फेरि हेर्न मिल्ने भनेर सर्वोच्च अदालतले भन्यो भन्ने न्युजहरू आइरहेछ, त्यो भनेको चाहिँ के हो कानुनी रूपमा?
अब एउटा त्यो चाहिँ सर्वोच्च अदालतको नजिर अनुसार चाहिँ अब प्रतिवादीले के वादीले भनौँ, अब वादी त उहाँ नै हो, वादीले बयान फेर्दैमा सफाइ दिन नमिल्ने भन्ने खालको नजिर एउटा छ भनेर के नजिर छ भन्ने कुरा आयो। अब त्यस उप चाहिँ त्यो हो भने यदि अब वादीले फेरेको हो कि होइन त्यो कुराको निर्क्योल चाहिँ गर्न सक्छ।
भनेको प्रोसेस के हुन्छ पल शाहको विषयमा?
उसले फेर्दैमा त्यो फेरि जान सक्छ। त्यो अहिले जुन प्रक्रियामा बसेको छ अहिले उसमा छ भने अब फेरि त्यसमा पनि त्यही हो, नेपाल सरकारले यही नजिरलाई टेकेर नेपाल सरकार वादी हुन्छ फौजदारी कसुरमा, नेपाल सरकारले फेरि उच्चमा चाहिँ अपिल दिन सक्छ,
भनेको फेरि सुरुबाट नै अनुसन्धान हुन्छ कि त्यही प्रमाणहरू हेरे?
त्यही प्रमाणहरू राखेर अपिल हुन सक्छ। त्यही प्रमाणका आधारमा रहेछ भने त्यो चाहिँ उसैको बयानका आधारमा मात्र सफाइ दिया रहेछ यदि जिल्ला अदालतले भने अब अपिल गर्दाखेरि त्यो प्रमाणहरू हेरिन्छ र त्यो हो भने फेरि चाहिँ मुद्दा चाहिँ लाग्न सक्छ।
भनेको अब त्यो अब फेरि त्यो विगतमा जुन नाबालिका गायिकाले दिएका जुन त्यो बयानहरू थियो त्यसको महत्त्व चाहिँ कतिको हुन्छ पल शाहको मुद्दामा?
त्यही त बयान पहिला फेरेको बयानको चाहिँ मतलब हुँदैन। अब यदि इनकेस अपिलमा गयो भने त्यो नजिरले त्यो बोल्छ,
भनेपछि पल शाह कानुनी झमेलामा फेरि पर्यो। अब
फेरि पर्न सक्ने सम्भावना छ यदि उहाँको, मैले त्यो पूर्ण फैसला चाहिँ हेरेको छैन, फैसला कुन ग्राउन्ड टेकेर फैसला भएको छ त्यो ग्राउन्डले असर गर्छ।
भनेको जे भए पनि मुद्दा फेरि खोल्न मिल्छ र फेरि मुद्दा खोलियो भने त्यही भने अदालतको जुन किसिमको अहिले सर्वोच्च अदालतको पल शाहको केसमा जुन खालको आदेश आयो, यसले पल शाह फेरि अब कानुनी झमेलामा पर्ने चाहिँ देखियो।
त अपिल जान त मिलिहाल्छ, अपिल जान त त्यो नजिर पनि लगाउन सकियो। अपिल जान त जिल्ला अदालतबाट भएको फैसलाको चित्त नबुझेपछि नेपाल सरकारले अपिल जान पाइहाल्यो। अपिल जाँदा जाँदा यो नजिर पनि त्यसमा संलग्न गराउन पायो।
अनि यस्तै खालको परिस्थिति बालकृष्ण खाँडहरूकोमा हुन्छ कि हुँदैन?
बालकृष्ण खाँडको त अहिले मुद्दा टुङ्गिएकै छैन, उही अहिले फ्री गरिदिए मात्र हो। बालकृष्ण खाँडको
ए भनेपछि बालकृष्ण खाँड लक्ष्मी कोइरीको केस चाहिँ अलि अलग भयो।
केस चाहिँ भन्नुहुन्छ भने अहिले उहाँ थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्न नपर्ने मात्रसम्म हो क्या, त्यो ऊ भएको होइन, मुद्दा जितेर गएको होइन, सफाइ पाएको होइन। तर लक्ष्मी कोइरीको चाहिँ विषय के हो भने उहाँले चाहिँ सफाइ पाएको भन्ने छ। अब उहाँले सफाइ पाएको हो भने अब नेपाल सरकार नै फेरि उच्च अदालतमा नेपाल सरकार जान पर्यो, त्यो फैसला चित्त बुझेन भनेर जान पाउँछ, अर्को स्टेप छँदैछ त्यो।
भनेपछि उनले अब आगामी दिनमा के हुन्छ त्यो चाहिँ अब के सरकारी वकिल
अब यो सबै न्यायालयकै हातमा छ, न्यायालय अनि नेपाल सरकारकै हातमा छ। नेपाल सरकारले अपिल गर्नु पर्यो अपिल कोर्टमा, र अपिल भइसकेपछि अब त्यहाँ चाहिँ मुद्दा हुँदै जान्छ र अपिल कोर्टले के गर्छ त्यही अनुसारको डिसिजन जे हुन्छ त्यही अनुसारले उनीहरू भागीदार हुन्छन्।
हुन्छ। टिकाजी, तपाईँले अहिलेको यो समसामयिक विषय र तपाईँहरू आज महान्यायाधिवक्ताको कार्यालय जानुभएको थियो होइन, त्यो समग्र विषयमा हाम्रा दर्शकलाई तपाईँले कानुनी रूपमा नै आज जानकारी दिनुभयो, सटिक रूपमा नै जानकारी दिनुभयो, हाम्रा दर्शकलाई समय दिनुभयो, स्टुडियो आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद र सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि, दर्शकवृन्दहरूलाई पनि मेरो धन्यवाद।
नमस्कार।